के छ बहिनी गाउँको खबर, तनी सहरा रैछेस, पहिला राम्रै थिइस् दुब्ला र लौरी भा रैछेस।
ठिक छ दिदी, हिउँदो गयो, बर्खे झरी लाइसक्यो, कुन्नी केले जिउको मासु जिउमै खाइसक्यो।
कहिल्यै सन्चो हुन्न तँलाई, सधैँ हुन्छेस् बिरामी, अरू भन्दा बहिनी तेरै मान्छौ पिर हामी।
तिमीले मेरै पिर लिन्छौ, मेरै लिन्छिन् आमाले, आधा परान रोगले खायो, आधा कामले।
3 वर्ष भो भेट्या छैन जेठा कान्छा मलाई, सुना कान्छी कस्तो छ त घरमा आमालाई।
काम नगर भन्दा पनि मेला पात धाइरहन्छिन्, बुढी आमा दमकी रोगी दबाई खाइरहन्छिन्।
सुख शान्ति पाम्ला भन्ने गर्थ्यौ कुनै सालमा, गर्ने हैन दुःख अब बुढेसकालमा।
देब्रे खुट्टो दुख्छ भन्छिन्, दाहिने हात नि चल्दैन, घरमा आमा नभएसम्म चुलो बल्दैन।
बाँचुन्जेली तेरो मेरो मर्दा केही लाग्दैन, गर्ने हैन दुःख आमा ज्यानले सक्दैन।
आएको फोन उठाउने हुन्, जान्दिनन् फोन लगाउन, लेख्या रहेछ एक्लै एक्लै आँसु बगाउन।
बिरामी पो भइन् कि त केही खबरै पा छैन, धेरै भयो फोन गर्दा फोनै ला छैन।
मिठो तितो जे पाक्छ त्यही दर खानी होला नि, तिज आयो दिदी माइत जानी होला नि।
सबै चोट सम्झिँदा त खाना खानै मन लाउन्न, दाइले पनि बोली बारे जानै मन लाउन्न।
आमाको जिउ रहुन्जेल हो माइती घरको आँगनी, बा आमाको जिउ पछि त उराठ लाग्ला नि।
बर्खे झरी चिप्लो बाटो सक्दिन ज्यान धान्नलाई, आउँछिन् अरे दिदी भन्दै तिहार मान्नलाई।
किन दिदी जाँदिनौ र वर्ष दिनको तिज आयो, पोहोर पनि आमाको दुई आँखा बिजायो।
आमा रुने होलिन् पक्कै म नजानी कुरामा, पोहोर जस्तो एक्लो ज्यानको कहाँ छु र म।
किन जुनी यो बेलामा साथमै हुने हो के रे, त साँच्चै 8 महिनाको पुरा भो के रे।
हामीले चाको पाउने हो नि भगवानले दिएर, बाँचे आउँछु 3